दिन भएको कारणले हामी चाहिँ घुम्नको लागि यहाँदेखि 1 our drive गरेर सेन्ट लुइसपट्टि जाँदैछौँ। हामी त्यो ठाउँ पहिला पनि गइसकेका छौँ, सो रिपिटली फेरि पनि जाँदैछौँ। अनि आज चाहिँ अलिकति माइन्ड फ्रेस गर्नको लागि चाहिँ हामी सेन्ट लुइस आर्च घुम्न जाँदैछौँ। हामी आर्च अलरेडी गइसकेका छौँ, त्यही पनि रिपिटली फेरि जान मन लागेर हामी चाहिँ जान लाग्छौँ। अनि जाँदा जाँदै तपाईँहरूलाई जाँदाको भ्यूहरू देखाउनेछौँ, त्यसपछि उहाँ गएर के के गर्नेछौँ तपाईँहरूलाई भ्लगमा देखाउनेछौँ। प्लिज भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि आजको क्यामराम्यान सञ्जय हुनुहुन्छ।
ल समात। सो गाइज, अब हामी चाहिँ रेडी भएर निक्लिसक्यौँ खानासाना खाएर। अनि त्यहाँबाट यहाँबाट चाहिँ 1 घन्टा 15 मिनट लाग्छ। अनि सो त्यहाँनिर चाहिँ एकदमै रमाइलो छ घुम्ने ठाउँ। सो तपाईँहरूलाई त्यहीँ गएर भेट्नेछौँ, बाटोहरूको भ्यूहरू देखाउँदै जानेछौँ। सो अहिले चाहिँ हामी निक्लिन्छौँ है त, हामीसँग जाउँ, let's go.
यही हो, ठुलो ठुलो
Take the exit toward Walnut Street, then merge onto Memorial Drive.
अब यहाँबाट नि यता होइन,
अँ
कि होइन,
हो। अनि यतापट्टि जानुपर्छ, यता यो गाडी भएको ठाउँपट्टि।
Merge onto Memorial Drive, then continue straight onto Walnut Street.
अब एक्जिट लिनु पर्ने, टर्न गर्ने है। So finally we reach our destination.
Continue straight onto Walnut Street, then turn right onto South 4th Street.
यो हो Arch.
यहीँबाट भित्र त बन्द छ। अनि
ओ शिट, अब यता जाउँ, यता त होइन, कहाँबाट देखाइरहेको छ त्यसले?
At the light, turn right onto South 4th Street, then you will arrive at your destination.
ओ छ्या, पार्किङ लाग्यो। ओ बाइकर्सहरू, हाई हाई। बबाल चलाउँदो रहेछ। ओ त्यो के भन्छ, के हानेको भन्छ त्यसलाई? विली हो कि विली? ए यतैबाट जान मिल्दो रहेछ।
यताबाट नि भेट्न मिल्छ। तर पार्क चाहिँ कहाँ छ मलाई
वक अहेड अब
यताबाट यता देखाइरहेको छ त पार्किङ।
पार्किङ भिजन्स यतापट्टि, त्यो त होटेलको लागि, होटेल एन्ड आर्ट्स यहीँ जाऊ। अनि हिँड्दै गयो त्यो।
सो गाइज, हामी चाहिँ टक्क पार्किङ पनि गरेर निक्लिसक्यौँ है। सो हामी चाहिँ एकछिन हरायौँ, सातलो पुत्लो गयो। सो अब तपाईँहरूलाई बिल्डिङहरू देखाउँछ है त। यहाँ देख्न सक्नुहुन्छ कति ठुल्ठुलो बिल्डिङहरू छ, रमाइलो छ। कता तिमी बाटो देखाऊ, यो भिडियोमा आउँदैन, देख्न सक्नुहुन्छ। अमेरिका भनेर बल्ल यस्तो रमाइलो लाग्यो त बिल्डिङहरू।
ए पार्किङ कति तल तल रहेछ। तपाईँले त नराम्रो रहेछ।
बिल्डिङहरू।
ओइ 4 मिनट देखाइरहेको छ गाडीमा, हामीलाई हिँडेर त टन्नै मिनट लाग्छ होला।
हामी चाहिँ धेरै तल आयो है।
अँ टेस्ला टेस्ला टेस्ला।
त्यसलाई
ए यता पनि रहेछ त पार्किङहरू त।
हामी यतातिर नै जाउँ न आज त है,
यतातिर होइन, अहिले पहिला यता घुमेर आउन नि।
आर्च घुमेर आउने।
अँ
Head north on North 4th Street toward St.
Okay,
Charles Street.
कता उल्टो हिँडिरहेको त होइन नि हामी,
Head north on North 4th Street toward Federal Reserve
ठिक छ।
ओइ यो त कार मलाई भइरहेको रहेछ।
Bank Plaza.
हो, कति ठुल्ठुलो बिल्डिङहरू हो।
मिरर
अहिले चाहिँ हामी हिँड्दैछौँ।
यता बाटोको बिच बिचमा रहेछ त वाटर।
स्वस्तिका चाहिँ अगाडि अगाडि मस्त हिँडिरहेको छ। कताबाट जाने? ओ गर्मी, हाई गर्मी।
अहिले फेरि यति नै हिँडेर आउनुपर्छ, लडेछ नि त।
खोइ टिकट लिएर आएको छैन,
त्यही भएर मैले टिकट
पार्किङ गरेको ठाउँको नाम पनि
यहाँ छ, यसमा छ।
टेन्सन हुन्छ फेरि। गर्मी, यस्तो गर्मी कि। सो गाइज हामी चाहिँ आर्च पनि आइपुगिसक्यौँ है। यस्तो गर्मी छ कि यति ठुल्ठुलो बिल्डिङ। ओहो, यताबाट जाने कि यताबाट जाने?
Let's go from
यताबाट जाउँ। मान्छेहरू बसिरहेको छ। यतैबाट त नि, यहीँबाट छिर्ने।
पार्किङ चाहिँ बल्ल बल्ल भेटेर अनि हामीले पार्क गरेर यता आएर अहिले चाहिँ बसिरहेछौँ। आर्च चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ त्यो आर्चभित्र चढ्दैनौँ किनकि हामी पहिल्यै गइसकेको छौँ। Let's see अरू हामी के के ट्राई गर्छौँ, यहाँ के केमा चढेर घुम्छौँ घुम्दैनौँ, हेर्दै गर्नु होला भ्लगमा।
ल स्वस्तिका कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। सो हामी चाहिँ यहाँनिर छौँ है, एकदम रमाइलो भइरहेछ। सो आर्च घुम्न आउनु होला तपाईँहरू पनि भन्दै। अब त्यहाँनिर चाहिँ के भन्छ, मिसिसिपी रिभर छ। सो यतातिर चाहिँ पुरै पार्कहरू गर्ने ठाउँहरू योहरू छ। मान्छेहरू टनाटन आइरहेछ। यता चाहिँ पुरै हरियो छ। स्वस्तिका चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। अनि यतापट्टि चाहिँ एकदमै के भन्छ डाउन टाउन होइन, यता शीतल रहेछ। यहाँ साइकल पार्क गर्ने ठाउँ। यो चाहिँ मिसिसिपी रिभर हो। यो चाहिँ वर्ल्डको थर्ड लङ्गेस्ट रिभर। यहाँनिर चाहिँ टक्क आर्च छ, यो माथिबाट चाहिँ हेर्न मिल्छ। सो अनि यतातिर चाहिँ बिल्डिङहरू दामी दामी छ। ऊ त्यहाँनिर चाहिँ हेलिकप्टर, के हो यो हाउस। अनि यहाँनिर चाहिँ के अरे यो के भन्छ अरे उयोलाई, क्रुज। त्यहाँनिर छ। स्वस्तिका यहाँ छ। यस्तो मिठो हावा चलिरहेको छ कि। सो त्यहाँनिर चाहिँ हेलिकप्टर छ। अब हामी चाहिँ के प्लानिङ गऱ्यो भनिदेऊ त।
हामी हेलिकप्टर
सो हामी चाहिँ हेलिकप्टर चढ्ने प्लानिङ गर्दैछौँ। Let's see त्यहाँनिर हेलिकप्टर चाहिँ देख्यो के हो, झन्डै झन्डै लड्न। सो अनि यहाँनिर चाहिँ हामी क्रुज चाहिँ चढ्दैनौँ, अस्ति नै चढिसक्यौँ। सो अब हामी चाहिँ खोलाको छेउतिर जान्छौँ है त। हेलिकप्टर चाहिँ यही हो, यहाँबाट देखिने आर्च यस्तो छ। सो हामी चाहिँ अब यहाँनिर गएर सोध्छौँ है। Let's see यहाँ चाहिँ फर्स्ट एक्सपिरियन्स हो। कस्तो गर्मी हो, हेलिकप्टरमा तातो भइरह होला, एसी छ कि। सो यहाँनिर छ मान्छे। खोला न, खोला त
Hello, how are you today?
है।
So we have 4 canals that start from the stadium and then back through the air. We have the example gardens continues on past the stadium, over to the gardens and back. It's going to be about 10 to 12 minutes in the air. And then our St. Louis Deluxe is going to double that time. It's going to be 18 to 20 minutes in the air, continues past the stadium, the gardens, over to the zoo, Forest Park.
फर्स्ट एक्सपिरियन्स है। सो तपाईँहरू पनि प्लिज आर्च आएपछि चाहिँ हेलिकप्टर चाहिँ चढ्नु होला। सो 85मा हामी चाहिँ पुरै $85मा हामी चाहिँ 10 मिनट घुम्यौँ। सो एकदमै रमाइलो इन्जोय गऱ्यौँ है। सो प्लिज तपाईँहरू पनि यहाँ आर्च आउँदै हुनुहुन्छ भने प्लिज हेलिकप्टर चाहिँ चढ्न नछुटाउनु है। त्यहीँ आर्च छ, यहाँनिर हेलिकप्टर छ। सो एकदमै इन्जोय गऱ्यौँ, मजा आयो। त्यही नै हो। अब चाहिँ हामी नेपाली स्टोर जान्छौँ।
एकछिन मेरो त यस्तो मलाई त यस्तो रमाइलो लाग्यो।
जाउँ पारी जाउँ।
I love it. Do you love it?
यस, यस्तो रमाइलो, कस्तो दामी भ्यू देखाएको छ है।
भने
लाइफको फर्स्ट एक्सपिरियन्स त्यही पनि हाम्रै हेलिकप्टर जस्तो कि हाम्रो प्राइभेट दुईजना मात्रै है।
वाउ है,
सिरियसली भने यस्तो रमाइलो भयो कि। सो प्लिज तपाईँहरू नि हेलिकप्टर चाहिँ चढ्नु होला यहाँ आर्च आयो भने। सो मेरो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने प्लिज यो हेलिकप्टर चढ्नलाई चाहिँ हामी
धेरै महँगो पनि थिएन, जस्ट यतिकै थोरै घुम्नु छ भने चाहिँ $50मा।
दुई तिन मिनटको लागि $50, अनि त्यहाँबाट 6देखि 5-6 मिनटको $85 थियो। सो हामी चाहिँ अलिकति वेट गर्नु पऱ्यो भएर हामीलाई चाहिँ 10 मिनट अझ 10देखि 15 मिनटको नि गराइदिनु भने सो हामी चाहिँ 10 मिनटसम्मको मात्रै गरेर आयौँ। सो अब चाहिँ हामी नेपाली स्टोर जान्छौँ है, गुरुङ बजार है त।
ए मजा आयो मलाई त।
मजा आयो।
के हो यो चाहिँ?
यो गट्टा हो, गट्टा। मजा आयो, मजा,
मजा आएन भने धेरै मजा आयो।
रमाइलो रमाइलो। कुकुर आइरहेको अलि उता उता।
हामी कहाँ बिचबाट हिँडेको।
त्यो एकदमै रमाइलो फर्स्ट एक्सपिरियन्स।
यस, कस्तो थाहा थियो है त्यो उकालो।
यो बिल्डिङहरू सबै त हामीले त हेलिकप्टरबाट हेरिदिएको नि त है। रमाइलो, धेरै रमाइलो। घाँस घाँस हिँड्दा नि ठिक रमाइलो भयो।
रमाइलो भयो। यो चाहिँ आर्चभित्र जाने ठाउँ है। हामी चाहिँ यो भित्र पहिला गइसक्यो भएर हामीले नगएको हो, तर यहाँभित्र पनि जानु भने तपाईँहरूलाई एकदम नयाँ नयाँ अनुभव लिन पाइन्छ। यहाँभित्र गयो भने पनि सानो उयो छ कि माथि जाने कुरा पनि सानो छ एकदम, त्यही 4-5 जना अट्छ है। अनि त्यहाँदेखि माथि जाने सर, अनि माथिबाट भ्यू हेर्दा यति राम्रो भ्यू देख्छ, एकदम राम्रो छ। यहाँबाट यहाँ हेर अनि काठमाडौँ भयङ्कर
हेलिकप्टर चढेर भन न, कस्तो हेलिकप्टर चढेर है। यताबाट पनि जानु मिल्ने रहेछ, अघि हामी कता मिल्दैन थियो। सो अब हामी चाहिँ गुरुङ बजार जान्छौँ, नेपाली स्टोर। अनि त्यसपछि हामीलाई भोक पनि लागिरहेछ। आज हामी नेपाली रेस्टुरेन्टमा गएर खाना पनि खानेछौँ। आज त हामी फुल्ली इन्जोय हान्ने हो क्या। तर हेलिकप्टर चढ्न त कस्तो डर पनि लाग्दो रहेछ हो कहिलेकाहीँ त, यस्तो टर्न लिँदा त होइन।
तर मलाई त त्यस्तो धेरै डर लागेन,
अगाडि बस्यो भने त म अगाडि ड्राइभर, म अनि ड्राइभरलाई अलिक
त्यही भएर होला ड्राइभर परे।
ड्राइभरको के भन्छ, पाइलट सह पाइलट, हेलिकप्टर ड्राइभर खलासी म। रमाइलो भयो, सोच्दै नसोचेको रमाइलो। यस 5 मिनट एक्स्ट्रा घुमाइदियो बुढाले है। $140 पर्थ्यो त्यसको, सो $85मै डन। भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी दामी अमेरिकाको बिल्डिङहरू चाहिँ खासै ठुलो त होइन यहाँनिर, जे होस् त्यो चाहिँ अग्लैमा पर्न जान्छ।
यो चाहिँ धेरै
यो चाहिँ 620 कि 630 फिट अग्लो होइन, त्यति अग्लो छ। अनि यताहरू घरहरू नि छ, सो त्यस्तो धेरै त छैन, ठिक ठिकै। अब हामी चाहिँ हाम्रो पार्किङमा जान्छौँ, हामीले पार्किङ गरेको ठाउँमा, अनि त्यहाँबाट चाहिँ हामी स्टोर निक्लिन्छौँ।
घरमा आइपुगिसक्यो। हामीले पार्किङ चाहिँ उ त्यहाँनिर गरेका छौँ होइन, त्यो त पछाडिबाट अघि हामी छिरेको, हामी अगाडिबाट।
तर पछाडिबाट छिर्नु भयो।
यस्तो बिल्डिङहरू, यो भिडियोहरू खतरा खतरा छ, फोटो खिचौँ त। जाउँ पारी जाउँ। अह यस्तो यहाँ थिच्न पर्ने रहेछ। Let's go let's go let's go let's go let's go.
Wait भनिरहेको थियो, गएँ।
ए वेट भने कसलाई चाहिँ वेट भने?
थाहा छैन।
गाडीलाई वेट भने होला के? सब कुदिरह नि, हामी चाहिँ किन नवेट? तिनीहरू हिँडिरहेछ, हामी चाहिँ के बसिरहनु भने हामी नि के चाहिँ के डल्लो डल्लो फल्याएर
ए यो उयसमा ए सबै आर्टिफिसियल रहेछ, हेर न।
यो त सिस्नु जस्तो पो छ त हौ।
सिस्नो होला छौ त, सिस्नो त होइन।
बस नछौँ होला, नछौँ होला। संसारमा मेरै छ तर के गर्नु, पैसा तिरेर हो नि त।
पैसा नतिरी
हामीले पार्किङ गरेको चाहिँ यता हो।
हो।
सो आर्च त्यहाँनिर छ, हामी यता छौँ, हामी चाहिँ हिँड्दैछौँ है त गाइसहरू। सो रमाइलो भइरहेछ, इन्जोय गर्दैछौँ है त गाइजहरू। तपाईँहरू पनि इन्जोय गर्नु होला भन्दै अहिले चाहिँ हाम्रो पार्किङ नाइस। किन अघि हामीले यहाँबाट पार्किङ गरेका थियौँ, तर हामी अघि यताबाट सिधै गरेको त पर गरे भने हुने रहेछ है। पैसा तिर्न पर्ने भयो क्या, त्यही टेन्सन भयो पार्किङको।
पहिला त फ्रीमा पार्थ्यो होला।
फ्रीमा थियो अघि नै, यताबाट जानुपर्ने चाहिँ थाहा नभएर कि हामी यता छिराइदिएको थियौँ गाडी। सो रमाइलो भइरहेछ।
हामी चाहिँ अब गुरुङ बजार जाँदैछौँ। आर्चबाट चाहिँ निक्लिसक्यौँ। सो हामीले चाहिँ निक्लिँदा अलिअलि मात्रै गऱ्यौँ, अनि पार्किङ लटबाट निक्लेको भिडियो गरेनौँ, किनकि अलिकति बाटो कन्फ्युजन लाग्छ हामीलाई चाहिँ। सो अनि अलिकति म्यापमा पनि फोकस गर्नुपर्ने हुन्छ, एउटा फेरि एउटा एक्जिट बिर्स्यो भने फेरि घुम्नुपर्छ, त्यही भएर चाहिँ हामी चाहिँ अलिकति म्यापमै फोकस गऱ्यौँ। सो अहिले चाहिँ हामी फेरि गुरुङ बजारतर्फ लागिसक्यौँ। Let's see, त्यहाँ गएर चाहिँ अलिअलि घरको सामानहरू सपिङ गर्नुपर्ने हुन्छ, त्यही हो। अनि सन्जय चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ।
म चाहिँ ड्राइभ गर्दैछु, लेफ्टपट्टि कि राइटपट्टि गुरुङ बजार।
अहिले पछि लेफ्ट।
सो हामी चाहिँ गुरुङ बजार आइसक्यौँ है त, नेपाली। ल हामी नेपाली बजार आएको। कस्तो ए यहाँ तामा छ हेर, तामा लाने होइन, यहीँबाट लग्यो होइन हामीले, कस्तो थियो?
सो गाइज, हामी चाहिँ नेपाली बजारमा मस्त सपिङ गरेर जाँदैछौँ।
25,000 जतिको अनि
नेपाली 25,000 भन्दा बेसीको खर्च गरेर जाँदैछौँ, लड्डु खाँदै जाँदैछौँ।
लड्डु खाँदै
नेपाली रेस्टुरेन्ट हिमालयन के अरे एटी, हिमालयन एटी भन्ने रेस्टुरेन्टमा जाँदैछौँ।
यति
सो हामी चाहिँ त्यहाँ गएर नेपाली खानेकुराहरू खाएर मस्त घर फर्किनेवाला छौँ।
तर पर्छ है यतिलाई चाहिँ।
सो लड्डु चाहिँ यहाँ छ, एकदम ठुलो ठुलो साइजको, तर टेस्टमा चाहिँ एकदम मिठो छ। यदि तपाईँहरू सेन्ट लुइस हुनुहुन्छ अनि गुरुङ बजार आउँदै हुनुहुन्छ भने यो लड्डु चाहिँ लिनुहोला, एकदम मिठो छ।
गाइज हामी चाहिँ नेपाली रेस्टुरेन्ट आएको छौँ। अब चाहिँ हामी खानासाना खाएर अनि निक्लिन्छौँ। सो हामी चाहिँ नेपाली रेस्टुरेन्ट आएको छौँ। हामी चाहिँ यहाँ नेपाली खाना खानलाई। सो यतातिरको भ्यू चाहिँ यस्तो छ है, स्वस्तिका यहाँनिर छ, अनि यहाँ बाहिर बसेर नि खान सक्छौँ। अब हामी चाहिँ भित्र गएर खानेकुरा खान्छौँ। ओ के गर्न आएको हो?
यता चाहिँ यस्तो छ। फोटो होइन, यहाँ नेपाली रेस्टुरेन्टमा चाहिँ पापड खाँदैछ स्वस्तिका। त्यही पनि यो चाहिँ फ्री भएर हामी चाहिँ यो र यो फ्री भएर यो यति खाने अनि जाने है। सो हाम्रो नेपाली खाना चाहिँ आइसक्यो। यो के यो यहाँ देख्न सक्नुहुन्छ, नेपाली खाना, नेपाली मोमो, नेपाली मान्छे, नेपाली रेस्टुरेन्ट। अब चाहिँ मस्त खाएर अनि हामी घरतिर लाग्नुपर्ने हुन्छ।